नमस्ते छ्याज्यालो। आज हामी संखुवासभा तमु समाज काठमाडौँको कार्य समितिको रोबरमा एउटा आर्थिक समिति, हाम्रो समाजघर निर्माणार्थ एउटा आर्थिक समिति गठन गरिएको छ र उक्त आर्थिक समितिको टिम चाहिँ आज हाम्रो अग्रज आदरणीय व्यक्तित्व हुनुहुन्छ, हाम्रो संस्थापक सदस्य र निवर्तमान अथवा भूतपूर्व हाम्रो संखुवासभा तमु समाज काठमाडौँको अध्यक्ष श्री तारा कुमारी गुरुङज्यू र हाम्रो सल्लाहकार, विशेष गरेर अहिले मनोनित सल्लाहकार, साथै काठमाडौँ उपत्यका गुम्बाको अध्यक्ष र केन्द्रीय तमु हिउँलाको केन्द्रीय सदस्य श्री युवराज गुरुङज्यूको घरमा आज हामी छौँ र उहाँ चाहिँ चैनपुर नगरपालिका वार्ड नम्बर 1 नुनढाकी स्थायी निवासी भई हाल बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 ज्योतिनगर स्थित उहाँहरूको आफ्नै निजी निवासभित्र हामी छौँ र उहाँहरूको घर दैलोमा हामी आइपुग्दा पहिलो फेजमा हामीले पत्र वितरणको कार्यक्रम चाहिँ पहिल्यै गरिसकेका थियौँ र उहाँहरूलाई हामीले पत्रद्वारा जानकारी र उहाँ हाम्रो आदरणीय व्यक्तित्व श्री युवराज गुरुङज्यू चाहिँ हाम्रो आर्थिक समितिभित्र पनि हुनुहुन्छ र उहाँभित्र पर्दै गर्दा उहाँलाई हामीले पहिलो चरणमा पत्र वितरण गरिसक्यौँ र दोस्रो चरणमा अहिले हामीले पत्र दिइसकेपछि हामीले अब बोल्ने क्रम कन्टिन्यू र अहिलेसम्म बोलिसक्नु भएको जति पनि हाम्रो दाताहरू हुनुहुन्छ उहाँहरूबाट हामीले 80%को अपेक्षा राखेर हामीले पत्र बाँकी छुटपुटमा पत्र पनि वितरण गर्दै र हामीले पैसा पनि उठाउँदै हिँड्ने क्रम कन्टिन्यू रहिरहेको छ र यसै क्रममा चाहिँ आज हामी उहाँहरू अग्रज व्यक्तित्वहरूको घरमा हामी आइपुगेका छौँ। आज पुग्दै गर्दा चाहिँ हामीले उहाँहरूले यति राम्रो संस्थाको लागि उहाँहरू एउटा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले समाजघरको लागि यति ठुलो रकमहरू दिँदै गर्दा हामीले संस्थाको तर्फबाट हामीले एउटा सम्मान कार्यक्रम जहिले पनि एउटा संस्थाको अवधारणा अन्तर्गत नै छ र त्यसै अन्तर्गत आज हामी उहाँहरूको घरमा छौँ र उहाँहरूले हामीलाई धेरै ठुलो सहयोग गर्नुभएको छ। त्यो सहयोग रकम चाहिँ मैले भन्नभन्दा पनि उहाँहरूकै मुखारबिन्दुबाट म भन्नको लागि चाहिँ मैले हाम्रो आदरणीय व्यक्तित्व श्री युवराज गुरुङज्यूलाई केही शब्द, केही बाइट राखिदिनु लागि हाम्रो क्यामेराम्यान सजिन घलेज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु क्याप्चर गर्नुको लागि।
धन्यवाद महासचिवज्यू, संस्थाको अध्यक्षज्यू र आर्थिक संयोजकको संयोजकज्यू श्री नारायण गुरुङज्यू र पूर्व अध्यक्षज्यू र भाइ साथीहरू सबैलाई मेरो नमस्कार।
नमस्ते।
मैले के भन्न चाहेँ भने हामीले एउटा समाज घर निर्माण अभियान चलाउँदै गर्दाखेरि यो हाम्रो एउटा चाहिँ यो सानो प्रोजेक्ट रहेन, ठुलो प्रोजेक्ट रहेको हुँदाखेरि यसलाई जसरी हुन्छ हामीले सम्पन्न गर्नु छ। हामी जहाँ रहे तापनि, जहाँ भए तापनि हामी सबैले आफ्नो गच्छे अनुसारको सकेको सहयोग गरौँ भन्न चाहन्छु। र यति भन्दै गर्दाखेरि म र मेरो परिवार, यस संस्थाको पूर्व अध्यक्ष तारा गुरुङ र म लगायत हामीले चाहिँ यस समाज घर निर्माणको अभियानमा हामी जग्गा किन्ने समयसम्म हामी 5,00,555 रुपियाँ चाहिँ हामी दिने वचन गर्दछौँ। र यति भन्दै गर्दाखेरि म यो मात्रै भनिनँ, किनकि अब हामी त्यो एउटा समाजमा काम गर्दै जाँदा कतिपय ठाउँ ठक्कर खाइयो, कति ठाउँ धोका खाइयो। त्यसले गर्दाखेरि यो ठुलो एउटा समाज घरको निर्माणको अभियानमा चाहिँ यो हाम्रो सोचे जस्तो यो 9 करोडको अभियानले सायद नपुग्नु सक्ला र यो अभियानमा जोडिँदै गर्दाखेरि समय अनुसारको बिक्री भाउहरू महँगो हुन जाला, बनाउँदै जाँदाखेरि चाहिँ त्यसको कस्टहरू बढ्न जाला। त्यसले गर्दाखेरि यो 5 लाख चाहिँ तपाईँको फिक्स पैसा होइन भन्ने कुरा चाहिँ अवगत गराउन चाहन्छु। किनकि नथाल्नु थालिसकेपछि भोलि त्यसलाई बिट मार्नुपर्ने हुन्छ। बिट मार्दै गर्दाखेरि भोलि अब 5को ठाउँमा 10 पनि पर्न सक्ला, 8 पनि पर्न सक्ला। र यो अभियानमा जति पनि जोडिनुहुन्छ, जति जति हामी सबैले अहिले बोलेका छौँ, यो बोलेको नै चाहिँ हाम्रो फिक्स प्राइस चाहिँ नगरिदिनु होला। र भोलि थप घट त होइन, अब बढ्न सक्छ नै समय अनुकूल। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ सबैले एउटा चाहिँ मनमा चाहिँ लिइदिनु होला भन्ने अनुरोध गर्दछु। र यति भन्दै मेरो श्रीमती यसै संस्थाको चाहिँ पूर्व अध्यक्ष पनि हो, उहाँले पनि चाहिँ अब दुई शब्द भन्नुहुन्छ भन्ने अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो आदरणीय व्यक्तित्व युवराज गुरुङज्यूले चाहिँ एकदमै सकारात्मक रूपमा हामीलाई एउटा ऊर्जाशील हुने तरिकाले उहाँले उहाँको तर्फ उहाँको परिवारको निर्णय पश्चात हामीलाई समाज घरको लागि आज पहिलो स्टेजमा उहाँले 5,00,555 बोलेर हामीलाई दिनुभएको छ भने अब उहाँले सुझावसहित उहाँ एउटा एक्सपिरियन्सेस मान्छे पनि हुनुहुन्छ। यो संस्थामा धेरै लामो समयदेखि अन्य अन्य धेरै बाहिरको संस्थामा पनि उहाँले काम गर्दै आउनु भएको थियो र काठमाडौँ हाम्रो संसद तमु समाज काठमाडौँमा रहेर संखुवासभा तमु समाज काठमाडौँको रोबरमा भएको धेरै आबद्ध सानो सानो प्रोजेक्टहरूमा चाहिँ उहाँले एकदमै भूमिका निभाएर उहाँले काम गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँलाई एकाउन्टेबिलिटी हाम्रो सङ्घसभाले जति पनि तमु समुदाय काठमाडौँ बस्नुहुन्छ उहाँको एकाउन्टेबिलिटीहरू पहिलो स्टेजमा उहाँलाई एकदमै बाइहार्ट धेरै जसो उहाँबाटै हामीले प्राप्त गरेको। त्यसले गर्दा उहाँसँग यो संस्थागत नलेजहरू धेरै छ, अनुभवहरू धेरै छ। त्यस पश्चात उहाँले आज हामीले जति पनि जसले बोल्नु भएको छ 5 लाख, त्यो 5 लाखले नै बन्छ भन्ने कुरामा चाहिँ हामी नरहौँ, किनभने समयको गति सँगसँगै हाम्रो मूल्यमा पनि वृद्धि भएर गइराखेको हुन्छ, बजार मूल्यहरू पनि। त्यसले गर्दाखेरि 5 लाखको ठाउँमा हामीले 8 लाख पनि पुग्न सक्छ, 10 लाख पनि पुग्न सक्छ, पुऱ्याउनुपर्छ भन्ने एउटा जिम्मेवारीपूर्वक उहाँले एउटा सुझाव दिनुभएको छ। त्यसको लागि एकदमै धन्यवाद दिँदै म सबैलाई फेरि उहाँको लागि ताली बजाउन लागि म अनुरोध गर्न चाहन्छु। र यो भन्दै मैले अब अर्को हाम्रो आदरणीय दिदी हुनुहुन्छ र उहाँ चाहिँ अब संस्थाको संस्थापक सदस्य मात्रै नभएर हाम्रो निवर्तमान अध्यक्ष, भूतपूर्व अध्यक्ष भइसक्नु भएको छ दिदी तारा कुमारी गुरुङज्यूलाई पनि समाज घरको बारेमा उहाँ एउटा सल्लाहकारको रूपमा हुनुहुन्छ भने अब हाम्रो समाज घरको लागि उहाँहरूले 5,00,555 दिँदै हुनुहुन्छ र यसको बारेमा उहाँ एउटा भूतपूर्व अध्यक्ष भएको हैसियतले समाजलाई कसरी अगाडि बढाउनुपर्छ र के आवश्यक छ भन्ने कुरामा उहाँको तर्फबाट पनि छोटो मिठो शब्द राखिदिनु लागि मैले आदरणीय दिदी तारा कुमारी गुरुङज्यूलाई पनि अनुरोध गर्न चाहन्छु।
नमस्कार।
नमस्ते।
अब संस्थाको वर्तमान अध्यक्ष भाउजू लगायत वरिष्ठ अध्यक्ष, त्यसै गरी अब वरिष्ठ के अरे महासचिवज्यू लगायत सम्पूर्ण हाम्रो दिदी दाजु भाइ सबैजनामा मेरो नमस्कार।
नमस्कार।
र यो हाम्रो संस्थाको अब हाम्रो चाहिँ अभियान के अरे भवन निर्माण अभियानमा चाहिँ हामी लागिसक्यौँ, लागेर अब यहाँसम्म पुग्यौँ। र यो संस्था भनेको 58 सालमा कति झिनो अवस्थामा हामीले खडा गरेको हो, तर आज गएर यहाँसम्म पुग्दाखेरि हामी अति नै खुसी छौँ। र त्यो दिनहरू सम्झिँदा हाम्रो पूर्व अध्यक्ष टिकाराम मामालाई नै सम्झन्छु, अनु गुरुङ, साथै हाम्रो संस्थाको सदस्य अनु गुरुङ, भविष्य सचिवज्यू लगायत हाम्रो मणिराज, यी हामीले यसरी नै हामीले चाहिँ कति झिनो अवस्थाबाट यो संस्थालाई यहाँसम्म आइपुगेको रहेछ भन्ने कुरोहरू आइपुग्यो। र त्यस बेला हामीले पनि आमा समूह खडा गर्दाखेरि हामीलाई चिठी लेखिदिने हाम्रो मणिराज सचिव संस्थापक पनि हो उहाँ, र त्यसरी चिठी लेखिदिएको थियो। त्यस्तै गरी अहिले हाम्रो यो भवन निर्माणको सिलसिलामा पनि यो हाम्रो समितिले कसरी राम्रो चिठीहरू बनाएर तपाईँहरू बाँड्दै कति दुःख गरेर घर घर गएर सबै दिनुभयो। त्यस्तै किसिमले हामीले पनि आमा समूह 500 रुपियाँ दिनेमा पनि हामी गएर हामीले दुई चार घर एक दिन राख्दै हामीले पनि पैसाहरू जम्मा गरेको थियौँ। त्यो अवस्थामा त्यस बेला गरेको पैसाहरू हामीले पनि कुनै लगानी गर्दा अब यस्तै भयो। त्यस कारणले गर्दाखेरि अहिलेको हाम्रो भवन निर्माणको लागि गर्नुभएको यो अवस्था हाम्रो यो चाहिँ निरन्तर रहनेछ र यसलाई एकदमै हामीले राम्रोसँग लानुपर्छ। र यो चिठी बाँड्दै तपाईँहरू कति दुःख गर्नुभयो त्यसको लागि पनि धन्यवाद। र अहिले हामीलाई अब पैसा बोल्ने अवस्थाहरू दिनुभयो र यो अवस्थामा चाहिँ जसरी मेरो श्रीमानज्यूले अब बोल्नुभएको छ त्यो कुरामा म पनि खुसी छु। र चाहिँ अब हाम्रो विश्वमा जहाँ पनि भएको हाम्रो सङ्खुवासभाली तमु भाइ बहिनीहरू, छोरा भतिज भदा उहाँहरूले पनि यो भिडियो हेरेर हाम्रो यो समाज घरको लागि तन मन धन बढाएर उहाँहरूले पनि यस समाज घरलाई एकदमै सहयोग पुर्याइदिनुहुन्छ भन्ने आग्रह गर्दै र हामीले कस्तो भने यो हामीले जग्गा किनेर घर बनाएपछि हाम्रो चाहिँ जस्तै अब 25 वर्ष सिल्भर जुब्लीहरू हामीले भवन निर्माण गरेपछि मनाउनु पाऊँ भन्ने मेरो चाहिँ हामी सबैको कामना साथ चाहिँ एकदमै यो कुराहरू म राख्न चाहन्छु। र हामीले जुब्ली मनाउनु पर्छ, त्यसमा हामीले भवन बनाएर एकदम हाम्रो चिताएको कुरोहरू सबै र जो पनि हाम्रो भाइ बहिनी भदा भदैनी भतिजाहरूले पनि तनमन बढाएर यसमा सहयोग पुऱ्याइदियोस् र हामीले बोलेको भिडियोहरू हेरिदियोस् र तनमन बढाइदियोस् र हाम्रो समाज घर एकदम सफल साथ बनाउन सकौँ भन्ने कामनाको साथ यही प्रार्थना गर्दै मेरो दुई शब्दहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। दिदीलाई लगाइदिनु, दिदीलाई पनि लगाइदिनु।
होइन, मलाई त पर्दैन।
होइन, दिदी हो नि त।
धेरै धन्यवाद।
टिम परिवारमा पर्नु भयो।
चिताएको कुरा सफल होस्, राम्रो होस्, होइन?
कता भन्ने थियो नि हौ।
सपोर्ट मात्रै गरिदिनु।
यसलाई तल ल्याउनु, यसलाई तल ल्याएर
पहिला शिर बनाउनु।
शिर चाहिँ अब लामै बनाइदिने।
तपाईँहरू नयाँ बेहुला
समाज घरको लागि होइन,
कान बारेमा त सुनिहाल्छ सबै कुरा।
समाज घर
समाज घर सबैजना भएर
सफल पार्नु पाऊँ।
त्यहाँ रक्सी हाल्दाखेरि पो त्यो झोला चाहिन्छ त।
ल
रक्सी चाहिँ चुम्नु लाग्छ।
Thank you. र मैले यसै क्रममा आदरणीय दिदीलाई दोसल्ला ओढाएर सम्मान गर्नुको लागि मैले हाम्रो संस्थाको अध्यक्ष दिदी र कोषाध्यक्ष दिदीलाई अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद बधाई पनि है।
धन्यवाद। अब हामीले एउटा स्टेज पुरा गरिसक्यौँ र हामीले उहाँहरूले हामीलाई सहयोग दिनुभयो र उहाँहरूलाई हामीले संस्थाको तर्फबाट सम्मान गर्नुपर्ने हुन्थ्यो, सम्मान कार्यक्रम गरिसक्यौँ। र सम्मान गर्दै जाँदा अब हामीले एउटा हाम्रो अग्रज व्यक्तित्वको घरमा आएर, हाम्रो समाजसेवी आदरणीय व्यक्तित्वको घरमा आएर हामीले उहाँहरूलाई सम्मान गऱ्यौँ। उहाँहरूले हामीलाई समाजघरको लागि सहयोग रकम बोल्नुभयो, दिनुभयो। र यस पश्चात यसै क्रममा आज हामीले अन्य ठाउँमा पनि काम गर्दै जाँदा यो बोल्ने सवालमा हाम्रो त्यस्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो चेलीको रूपमा अहिलेसम्म उहाँले चेलीकै रूपबाट हाम्रो सङ्खुवासभा तमु समाज काठमाडौँलाई आमा समूहको सदस्य भएर सम्भवतः अहिले 3 कार्यकाल होला उहाँ कन्टिन्यू सदस्यको रूपमा हाम्रो आमा समूहमा कार्यरत हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो टिका गुरुङज्यू र श्रीमान कमलबहादुर लिम्बू हुनुहुन्छ। भने हाम्रो उहाँ चाहिँ हाम्रो संस्थाको कन्टिन्यू 3वटा कार्यकालमा समूह सदस्य भएर रहनुपर्छ। र हाम्रो सङ्खुवासभा तमु समाजले हाम्रो घर समाज घर बनाउँदै जाँदा हामीले एउटा अवधारणा ल्यायौँ। जति पनि काठमाडौँमा रहनुभएको छ हाम्रो सङ्खुवासभाली तमु समुदायको चेलीहरू पनि अन्य गैर जिल्लाहरू र गैर जातहरूसँग पनि विवाह बन्धनमा बाँधिनु भएको छ, अन्य जिल्लाभन्दा बाहिर पनि जानुभएको छ भने एउटा हाम्रो समाज चाहिँ एउटा भूगोलले छुट्याइदिएको हुँदो रहेछ। त्यसले गर्दा यो जिल्लाको नाम भूगोलले छुट्याइदिएपछि हामी सङ्खुवासभाले पऱ्यौँ भने अन्य जिल्लामा जाने छोरीचेलीहरू पनि हाम्रो एउटै समुदायको भए पनि उहाँहरू हाम्रो चेलीको रूपमा हामीले उहाँलाई स्वीकार्नुपर्छ भन्ने एउटा कार्यविधि, एउटा बुँदा थपेर हामीले उहाँहरूलाई भोलि समस्या पर्दै जाँदा चाहिँ हाम्रै चेलीहरू सङ्खुवासभाली गुरुङ समुदायकै चेलीहरूलाई समस्या पर्ने रहेछ। त्यसले गर्दाखेरि बाइ the way त्यस्तो नहोस्, अब हामी त्यो आशा राख्दैनौँ, तर कुनै पनि कारणले तलमाथि पर्यो, अब दुःख आइपर्यो भने, अब घर परिवारबाट अलिकति नहेर्ने जस्तो भयो, समस्या जस्तो आइदियो भने त्यति बेला चाहिँ हामी सङ्खुवासभाली तमु समुदायले हेरेर बस्न सक्दैन। त्यसले गर्दाखेरि हामी सङ्खुवासभा तमु समुदायले एउटा बुँदा थपेर एउटा अवधारणा ल्यायौँ र त्यस पश्चात उहाँहरूलाई चाहिँ चेलीको रूपमा उहाँहरूलाई हामीले समाजमा भित्र्याएको छ, जसले गर्दाखेरि हामीले आजीवन सदस्यको अवधारणा राखेको थियौँ। र आजीवन सदस्य भनेको चाहिँ उहाँहरूलाई रिटर्नेबल हुन्छ, उहाँहरूलाई उनीहरूको आफ्टर डेथ, उनीहरूको मरणोपरान्त भनौँ न नेपालीमा, मरणोपरान्त चाहिँ उहाँहरूलाई हामीले फुलको गुच्छा र उहाँहरूले दिनुभएको रकम हामी उहाँको परिवारको निर्णयअनुसार हामी लान्छौँ भन्ने अवधारणा ल्याएर हामीले जोडेको थियौँ। र त्यसरी जोड्दै जाँदा उहाँ हाम्रो टिका माया गुरुङ जो हाम्रो समाजको आमा समूहको सदस्य पनि हुनुभयो र उहाँ चाहिँ अन्य समुदायसँग विवाह बन्धनमा बाँधिनु भएको भएर हाम्रो टिका माया गुरुङ तथा कमलबहादुर लिम्बू जो उहाँहरू पनि हाम्रो संखुवासभा तमु समाज काठमाडौँको आजीवन सदस्य बन्नुभएको छ। उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई एकचोटि उठिदिनको लागि अनुरोध गर्दै र उहाँहरूले आज हामीलाई समाज घरको लागि पनि हाम्रो तर्फबाट रु 1 लाख रुपियाँ दिन्छु भनेर उहाँले दिनुभयो। त्यसको लागि एकदमै विशेष धन्यवाद दिन चाहन्छौँ। र हाम्रो उहाँ ज्वाइँ जो कमलबहादुर लिम्बूज्यू चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा बाहिर हुनुभएको भएर हामीसँग उहाँ अहिले टिकामाया गुरुङज्यू मात्रै हुनुहुन्छ। त्यसले गर्दा उहाँ एक्लैलाई आज हामीले यो एउटै ग्रुपमा हामीले भिडियो बनाउनु पर्ने भएको भएर उहाँलाई हामीले संयुक्त रूपमा हाम्रो आदरणीय व्यक्तित्व युवराज गुरुङज्यू र तारा गुरुङज्यूकै घरमा चाहिँ हामीले उहाँलाई जोडेर उहाँलाई पनि सम्मान गर्नु कार्यक्रममा हामीले जोडेका छौँ। र त्यसै हुँदा हाम्रो आदरणीय दिदी र अध्यक्षज्यूलाई उहाँलाई खाता लगाएर सम्मान गरिदिनुको लागि मैले अनुरोध। धन्यवाद। खाता लगाइसक्नु भएको छ र अब दोसल्ला ओढाएर उहाँलाई सम्मान गरिदिनुको लागि मैले हाम्रो आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब नजर गर्नु होला है।
गर्दिनँ त्यति।
हामीले एउटा
अब यति देखाउँदा।
मैले पनि सहयोग गर्नु पाएकोमा धेरै धेरै खुसी लागेको छ।
ल, अब विशेष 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 धन्यवाद हाम्रो जति पनि हाम्रो आज दिनुहुने हाम्रो समाजसेवी आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई विशेष विशेष धन्यवाद।
केही भन्नु छ भने
र यस क्रममा, यस कार्यमा हामी लगातार अहोरात्र हामी खटिरहेको छौँ, हामी आर्थिक समितिको टिम त, र यस आर्थिक समितिको टिममा सम्मिलित भएर आज हाम्रो अग्रज व्यक्तित्व आदरणीय दाइ देवी प्रसाद गुरुङज्यू, जो हाम्रो आदरणीय समाजसेवी व्यक्तित्व हुनुहुन्छ, उहाँ पनि यो अवधारणामा पहिले आइसक्नु भएको छ र उहाँले पनि ठुलो सहयोग दिइसक्नु भएको छ हामीलाई। उहाँ अलरेडी जोडिसक्नु भएको छ र उहाँ पनि आज हामीसँग जोडेर आउनु भएको छ। र त्यस्तै गरेर हाम्रो निवर्तमान अध्यक्षज्यू बाबुराम गुरुङज्यू हाम्रो सह संयोजक हुनुहुन्छ यस घर दैलो अभियानको, र उहाँ पनि जोडिनु भएको छ भने हाम्रो मूल समिति संखुवासभा तमु समाज काठमाडौँको मूल समितिमा हाम्रो सहकोषाध्यक्ष हुनुहुन्छ हाम्रो प्रवीण गुरुङज्यू, लगायत हाम्रो दिदी ध्रुवा गुरुङज्यू हाम्रो सल्लाहकार दिदी हुनुहुन्छ र उहाँ पनि आज उहाँ बहिनी ज्वाइँकै घरमा हाम्रो भेट भयो। त्यसले गर्दा एउटा सुनौलो अवसर दिदीलाई पनि हामीले राखेर केही कुरा सुनाउने अवसर पाउनु भनेको एउटा गौरवको कुरा हो, खुसीको कुरा हो। किनभने हामीले दिदीको घरमा पनि हामी जानु पर्नेछ। अब हामी तत्कालै दिदीको घरमा पनि पुग्छौँ र भान्जाहरू अब अहिले कोरियातिर हुनुहुन्छ, उहाँहरूलाई पनि हामी जानकारी गराएर उहाँ दिदीसँग समन्वय गराएर हामी फेरि दिदीको घरमा पुग्छौँ भन्दै आज यस कार्यक्रमको लागि हाम्रो आर्थिक समितिको संयोजक श्री नारायण कुमार गुरुङज्यूले सबैलाई संयुक्त रूपमा बाँधेर केही शब्द राखिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नमस्ते। आज विशेष गरिकन हाम्रो आर्थिक समितिको टिम लगायत विशेष गरिकन मेरो के अरे भतिज देवी प्रसाद गुरुङ र आज हामी विशेष गरिकन चाहिँ यता हाम्रो युवराज गुरुङ तथा हाम्रो पूर्व अध्यक्ष हाम्रो तारा कुमारी गुरुङको घरमा हामी यसरी बेलुका जमघट भेट भयौँ र आज धेरै खुसी लागेको छ। मेरो आदरणीय दाई भाउजूलाई हामीलाई ठुलो अमाउन्ट दिनुभएको छ। मेरो तर्फ मात्रै नभएर मेरो सम्पूर्ण टिमको तर्फबाट एकचोटि बिग क्ल्याप दिनुभएको छ। र त्यसैमा फेरि मैले आदरणीय टिकामाया गुरुङ तथा हाम्रो कमलबहादुर लिम्बूले पनि हामीलाई, उहाँ पहिले आजीवन सदस्य जोड्नु भएको थियो, उहाँले पनि आज हामीलाई 1 लाख दिन्छु भनेर वचन कुरोमा हामीलाई झन् हृदयबाट खुसी जोडेको छ। उहाँले पनि र विशेष गरिकन हाम्रो यो हाम्रो समाज घर त्यति सजिलो छैन। यहाँहरूको ठुलो साथ र सहयोग हात खुल्ने एकदम मैले अपेक्षा लिएको छु। हामी जति पनि देश तथा विदेशमा रहने हाम्रो दाजुभाइहरूले अवश्य पनि यो कुरा बुझ्नुहुने नै छ। यो तमु दाजुभाइ मात्रै नभएर हाम्रो गैर तमुहरू, हाम्रो चेलीबेटीहरू अवश्य हामीले चाहिँ साथ दिँदै गइरहेको छ र आउने दिनमा हामीलाई अवश्य पनि सबैले नै काँधमा काँध राख्नु हुनेछ। र अर्को कुरा मैले के भन्न चाहेँ भने अहिलेसम्म हाम्रो 5 लाखभन्दा अबभ दाताहरू हाम्रो 55 जना पुगेको मैले जानकारी गर्न चाहेँ। अनि अर्को हाम्रो आजीवन सदस्यहरू जुन अहिले हामीले अवधारणा लिएका छौँ, अहिलेसम्म हाम्रो 201 जना पुगिसकेको छ, यो पनि जानकारी गर्न चाहेँ। र आउने हाम्रो यो 2021 साल चैत 23 गते हाम्रो शनिबार पिकनिक हुँदैछ र यहाँहरूले सेल्फ एक्सप्लेनेटरी हाम्रो जुन चाहिँ बोर्डमा टाँसिने नै छ, त्यतिखेर यहाँहरूले को कोले कति दियो र इभन तल्लो एमाउन्टहरू हामीले 10,000, 1,000, 5,000, 50,000, लाख, 2 लाख यहाँहरूले त्यो पनि देख्नुहुनेछ। त्यस कारणले गर्दा यहाँहरूमा सबै पनि त्यतिखेर पनि उहाँहरूले देख्नुहुनेछ। र अर्को कुरा मैले के भन्न चाहेँ भने जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चिठी छुटेको छ भने पनि हामीले यसै तर्फबाट चाहिँ हामीले फेरि दिने नै छौँ। र अर्को कुरो हाम्रो दाजुभाइहरूले अलिकति यो पिकनिकको लागि पनि अलिकति रुचाइदिनु पर्यो। टिकट पनि हामीले अब यो ठुलो हाम्रो एउटा पिकनिक अर्गनाइज छ, यसले म्यासेज जाओस् भन्ने मैले भन्न चाहेँ। भन्दै आज मेरो दाजु भाउजू विशेष गरिकन आज यो ठुलो हामीले चाहिँ एउटा दान दिनुभएको छ र लगायत टिकालाई पनि हेर्दै भन्दै बिदा गर्न चाहेँ। धन्यवाद। छेजो नमस्कार।
धन्यवाद। हाम्रो संयोजकज्यूले समग्रमा जोड दिनुभएको छ र मैले पनि भन्नुपर्ने हुन्छ लास्टमा, जति पनि हाम्रो सङ्घ तमु समुदाय काठमाडौँमा रहनु भएको छ, काठमाडौँभन्दा बाहिर हुनेहरूलाई त सम्भव भएन, काठमाडौँमा रहनुहुने जति पनि तमु समुदाय हुनुहुन्छ उहाँहरूले चाहिँ यो हाम्रो संस्थाको एउटा क्यालेन्डर कार्यक्रम हो, वनभोज कार्यक्रम भनेको। यो वनभोज कार्यक्रममा चाहिँ हामी गुरुङ समुदायलाई मात्रै टार्गेट गर्नु भएन, हामीले गैर गुरुङहरूलाई बढी जसो जोड्न सक्दाखेरि चाहिँ यो हाम्रो कार्यक्रमहरूलाई धेरै मार्केटिङ मतलब धेरै विज्ञापन हुने, अरूले अन्यलाई जोड्नु सक्दाखेरि त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण जति पनि हाम्रो यो भिडियो मार्फत जति पनि युट्युब च्यानल सचिन 29 युट्युब च्यानलको थ्रुबाट यो भिडियोहरू हाम्रो आउट हुन्छ र यो भिडियोको माध्यमबाट जतिले जहाँ देश विदेश जहाँ पनि रहेर देख्नुहुन्छ हेर्नुहुन्छ तपाईँहरू सम्पूर्ण यो जानकारी होस् कि हाम्रो यो चैत्र 23 गते शनिबारको दिन भुतकली स्थित इन्द्रेणी पार्कमा हाम्रो वनभोज कार्यक्रम हुँदैछ र त्यसमा हाम्रो संयोजकज्यूले 5 लाखभन्दा माथि दिने, 18 लाखभन्दा माथि छ, 5 लाखभन्दा माथिदेखि लिएर त्यति दिने दाताहरू चाहिँ हाम्रो अहिले 55 जना पुगिसकेको छ। एकदम यो गुड न्युज हो, जसले गर्दा चाहिँ अब हाम्रो 100 जनाको एचिभमेन्टले चाहिँ हामी एकदमै शानदार खतरा हाम्रो समाजघर बन्छ भनेर हामीले सुरुको डे वानबाटै हामीले एउटा सपना बोकेको थियौँ र त्यो सपना हामीले एचिभ गर्नलाई चाहिँ हामीले 50%बाट माथि लागिसक्यौँ भने अब धेरै छैन। त्यसले गर्दाखेरि उहाँ हाम्रो संयोजकज्यूको टार्गेट पनि छ, यो वनभोज कार्यक्रममा 60 जना चाहिँ पुर्याउने एउटा उहाँको लक्ष्य छ। त्यो सम्भवतः अब एउटा लक्ष्य हो, त्यो एचिभ पनि हुनसक्छ, हुन पनि नसक्ला, त्यसलाई चाहिँ ठुलो कुरा भएन। भन्दै मैले अन्त्यमा सम्पूर्ण हाम्रो जति पनि यो युट्युब च्यानलबाट हेर्नुहुने हाम्रो समितिको साथीहरू र अन्य हाम्रो सल्लाहकारज्यूहरू सबैलाई त्यस वनभोज कार्यक्रममा जोडिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले टिकट एकदमै सस्तो मूल्यमा, सुलभ मूल्यमा 1000 रुपियाँ मात्रै बनाएको छ। हाम्रो बसको व्यवस्था पनि हुन्छ र हामीले सङ्घ भेडा ल्याएर विशेष किसिमको पिकनिक बनाउने कार्यक्रम रहेको छ र त्यसमा विविध अन्य मनोरञ्जन कार्यक्रमहरू पनि हामीले राखेको छ भनेर म यो जानकारी गराउन चाहन्छु। धन्यवाद। छ्याजु।